हेलो साथीहरू, नमस्ते and very very good morning to all. It's me Vlog. म अहिले पोखरामा छु। आज म बिहानै बाइकबाट लुम्बिनी जाँदैछु र सायद अहिले 6 बजे होला, 11-12 बजीतिर लुम्बिनी पुग्छु कि। त्यहाँ गौतम बुद्ध जन्मेको ठाउँ छ, त्योहरू आज म घुम्न जाँदैछु। हजुरहरू पनि यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला। यो हो पोखरा। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। म स्याङ्जा हुँदै जाँदैछु र बिच बाटोमा अगर जाम भएन भने म सायद टाइममै पुग्छु होला। र हजुरहरूले पनि पोखरा घुम्न आउनुहोला र पोखराको साथसाथै बुटवलहरू पनि हेर्न आउनुहोला। र म नेक्स्ट भ्लगमा चाहिँ पोखराको अल लगभग सबै ठाउँको भिजुअलहरू एकसाथ गरेर मैले एउटा अर्को भ्लग बनाउँदैछु। त्यसको भ्लगहरू पनि हजुरहरूले हेरिदिनु होला। र म हजुरहरूसँग ज्यादा बोल्दिनँ रे बाबा, अहिले म बाइकमा छु, फेरि एक्सिडेन्ट भयो भने खतरा हुन्छ रे बाबा। र यो भ्लगहरूलाई लास्ट समयसम्म हेरिदिनु होला है साथीहरू। रे बाबा, उरी बाबा, उरी बाबा। र साथीहरू म लुम्बिनी आइपुगेँ र यहाँ चाहिँ अलग अलग देशहरूले आफ्नो आफ्नै तरिकाले मन्दिरहरू बनाएको रहेछ। र यो चाहिँ सिङ्गापुरले बनाएको मन्दिर। र साथीहरूलाई हजुरहरूलाई एउटा के सजेसन छ भन्दाखेरि यो लुम्बिनी चाहिँ धेरै ठुलो छ, त्यही भएर सकेसम्म आफ्नो बाइकमा आफै भिजिट गर्नुहोला। अनि हुन सक्दैन भने तपाईँहरूले अटो पनि हायर गरेर तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र मेरो चाहिँ यो लुम्बिनीको सेकेन्ड भिजिट हो। पहिलो भिजिटमा चाहिँ म घुमेँ तर मैले भ्लगहरू बनाएको थिएन। तर यो छुट्टीमा चाहिँ मैले भ्लगहरू बनाएर चाहिँ हजुरहरू सामने चाहिँ देखाउने कोसिस गरिरहेको छु। र यदि हजुरहरू जहाँ भए पनि एकचोटि यो लुम्बिनी चाहिँ पक्का भिजिट गर्नुहोला, किनभने यहाँ हाम्रो नेपाली मान्छेहरू चाहिँ धेरै कम्ती देखेँ मैले। यहाँ इन्डियन, श्रीलङ्का, अरू अरू देशहरूबाट चाहिँ धेरै भिजिट गरेको मान्छेहरू देखेँ। र मलाई यो लाग्छ कि नजिकको तीर्थ हेला जस्तो लाग्छ होइन। त्यही भएर एकचोटि प्लिज हजुरहरू पनि लुम्बिनी भिजिट गर्नुहोला। यो चाहिँ चाइनाले बनाएको मन्दिर र यो चाहिँ 12 to 1 बजे त मन्दिरहरू बन्द हुँदो रहेछ। र म यत्तिकै बाहिरबाट भिडियोहरू बनाउनको लागि यत्तिकै आएको छु। के गर्ने, 12 बजेको घाममा पोलेको छ घामले, फेरि पनि भिडियो बनाउन रहर मलाई, त्यसका बाजे के गरौँ हौ, के गरौँ। हुन त बाहिरबाट भिडियो बनाएर पनि ठिकै छ, बाहिर बाहिरको उसहरू अनि भित्रहरूको हेर्न पनि त अब पुरै भिडियो हेर्न लाग्यो भने त एक दिन लाग्छ अरे बाबा, एक दिन के गर्ने। पोखरा पनि फर्केर जानु परेको छ मलाई फेरि दोबारा। ल म चाहिँ अर्को ठाउँ हेर्न जाँदैछु। यति ठुलो ठाउँ छ, झन् त्यही माथि 12 बजेको घाममा गाह्रो हुन्छ, त्यही भएर चाहिँ हजुरहरूलाई मैले यही सजेस्ट गरेको। त्यसोभन्दा फाइदा चाहिँ या ठिक चाहिँ आफ्नो बाइकबाट चाहिँ घुम्न साह्रै ठिक छ। अरू त्यही माथि भएन भने चाहिँ हजुरहरूले चाहिँ अटो चाहिँ पक्का हायर गर्नुहोला, किन यहाँ घुम्न जानुभन्दा पनि त्यहाँ हिँडेर चाहिँ तपाईँहरू थाक्नुहुन्छ, त्यहाँ मजाभन्दा पनि सजा ज्यादा होला जस्तो लाग्छ मलाई है। यो चाहिँ अर्को ठाउँ, यहाँ चाहिँ मङ्कहरू आउनुहुन्छ, नेपालीहरू हुनुहुन्छ तर उहाँहरू चाहिँ बुद्धिस्टहरू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नै तरिकाको ड्रेसहरू लाउनु भएको छ।
मलाई पनि गौतम बुद्धको बारेमा यति पुरा नलेज त छैन, तर भनिन्छ कि उहाँले चाहिँ एक दिन बाहिर घुम्न जाने क्रममा मरेको मान्छे देख्नुभयो, बुढो मान्छेहरू देख्नुभयो, दुखी मान्छेहरू देख्नुभयो होइन। त्यसपछि उहाँलाई मनमा के जाग्यो भन्दाखेरि मान्छेहरू किन मर्नुपर्छ, मान्छे किन दुखी हुनुपर्छ, मान्छे किन बुढो हुनुपर्छ, यो जान्ने इच्छा उहाँलाई भयो। उहाँ घरबाट निस्किनु भयो र उहाँले चाहिँ तपस्याहरू पनि गर्नुभयो, तपस्या गरेर ज्ञान पनि प्राप्त गर्नुभयो अनि ज्ञानहरू सबै मान्छेहरूलाई बाँड्नुभयो र पछि गएर यही ज्ञान उपदेशहरू चाहिँ बुद्ध धर्ममा परिवर्तित भयो जस्तो लाग्छ मलाई। र आजभोलिको जमानामा चाहिँ मान्छेहरू चाहिँ यो धर्म कर्म भन्दा पनि मान्छेहरूले आफ्नै रुल बनाउँछन् अनि आफ्नै रुललाई चाहिँ एउटा धर्मको रूपमा मान्ने चलन छ। र आजभोलि मैले मान्छेहरूलाई, धेरै मान्छेहरूलाई देख्छु, धेरै मान्छेहरूको मुखबाट हेर्छु, धेरै मान्छेहरूको जो अनुभव बटुलेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि मान्छेहरू चाहिँ आफ्नो दुःखभन्दा पनि अरूको सुखमा चाहिँ मान्छेहरू ज्यादा दुःखी हुन्छन् क्या। मान्छेहरूमा चाहिँ त्यही नै चिजको एउटा कमी छ कि मान्छेहरू आफ्नो जति दुःख भए पनि त्यसलाई केही लाग्दैन, तर मान्छेहरू चाहिँ अर्काको सुखमा चाहिँ ज्यादा मान्छेहरू दुःख हुन्छन्। ढोका बन्द नै भए पनि मान्छेहरूले बाहिरबाट पुरा भिडियोहरू बनाइराख्नु भएको छ। उनीहरू जस्तै म पनि एक्लै भिडियो बनाइराखेको छु। अगर ढोका बन्द नभएको भए धेरै नै राम्रो हुन्थ्यो होला होइन, भित्रहरू कति चिजहरू हेर्न पाउँथ्यो होला, कति राम्रो अझै राम्रो प्रकारको भिडियोहरू बनाउन पाउँथ्यो होला। के गर्नु, यस्तै नै छ, बन्द छ। फेरि पनि हजुरहरूले हेर्नु होला बाहिरको सिनहरू। र तपाईँहरू पनि म जो लुम्बिनी छ नि, लुम्बिनी एकचोटि पक्का हेर्न आउनु होला। किन भन्दाखेरि यो एउटा हिस्टोरिकल प्लेस भन्दा पनि एउटा मनमा शान्ति मिल्छ क्या, हुन्छ नि। एउटा जस्तो हामीहरू मन्दिर गयो भने मनमा कति कति राम्रो पोजिटिभ थिङ्किङ्सहरू आउँछ, पोजिटिभ सोचहरू आउँछ। त्यस्तै हो यो यहाँ पनि आयो भने तपाईँहरूको मन चाहिँ सफा हुन्छ, मन चाहिँ शान्त हुन्छ। एकछिनको लागि भए पनि मन चाहिँ शान्त हुन्छ है। किन अब हामी जहिले पनि अब हुन्छ नि, अब कहिले पैसाको पछिहरू भागिरहेका हुन्छौँ, अनि कहिले कसैको कुराहरू काटिरहेको छौँ, कहिले नराम्रो गरिरहेको छौँ, हरेक चिज हाम्रो मनमा मनहरू भयो के अरे मनमा चाहिँ पापहरू भरिरहेको हुन्छ नि त। तर यस्तो चिजमा जस्तो चाहे मन्दिर होस्, चाहे जता पनि होस्, अनि खास गरेर यो ठाउँमा आएपछि मनलाई यस्तो लाग्छ कि यार हामीले चाहिँ व्यर्थमा चाहिँ हामीले अरूहरूसँग चाहिँ नराम्रो सोचिन्छ, त्यस्तो चाहिँ सोच आउँछ क्या हामीलाई क्या। यो अगाडि चाहिँ बुद्धको मूर्ति छ र यो खम्बामा चाहिँ हरेक भाषामा, धेरै भाषामा चाहिँ विश्वमा शान्ति छाओस् भनेर लेखेको छ यो खम्बामा होइन। हजुरले आउँदा हजुरहरूले पनि पढ्नु होला, धेरै धेरै भाषामा लेखेको छ यसमा। अनि यो हो बुद्धको मूर्ति। यस्तै मूर्तिहरू धेरै नै छन् यो ठाउँमा, धेरै धेरै नै मूर्ति छन्। र अब यसको लगभग लगभग अझै 6-7 ठाउँपछि चाहिँ अब बुद्ध जन्मेको मेन ठाउँमा पुगिन्छ, त्यो झन् धेरै नै राम्रो छ। सायद ब्लग चाहिँ अगर पुरै नै ब्लग बनाउँछौँ भने धेरै नै लामो हुन्छ। त्यो छोटो छोटो एउटा दीप छ, त्यो 24 घन्टा दीप जल्छ, त्यसको पछि यो चाहिँ मूर्ति आउँछ। र योभन्दा 500-600 मिटर अगाडि मायादेवीको टेम्पल छ, त्यसको साथमा एउटा तलाउ पनि छ। र मलाई पहिला थाहा भएन कि यसमा टिकट काटेर भित्र जानु पर्थ्यो भन्ने कुरा थाहा थिएन, तर अहिलेको नयाँ रुल अनुसारले चाहिँ त्यहाँ चाहिँ टिकट काटेर चाहिँ भित्र जानु पर्दो रहेछ। र भित्र तपाईँहरूले चाहिँ आफ्नो मोबाइलले फोटोहरू खिच्न सक्नुहुन्छ, तर त्यहाँ चाहिँ तपाईँहरूलाई टिकटक गर्न चाहिँ अलाउ छैन, कोही पनि डान्सिङ चिजहरू चाहिँ गर्न चाहिँ तपाईँहरूलाई एलाउ छैन। र तपाईँले चाहिँ ब्लग बनाउनुहुन्छ र भिडियोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अलग एक्स्ट्रा पैसा तिरेर चाहिँ तपाईँ चाहिँ भिडियो क्यामेराहरू भयो अनि ब्लगिङको लागि तपाईँहरूले चाहिँ एक्स्ट्रा पैसा तिरेर चाहिँ तपाईँहरूले लैजान सक्नुहुन्छ, नत्र विदाउट पैसा चाहिँ तपाईँहरू चाहिँ एलो छैन। यो चाहिँ दियो बाल्ने घर हो। यहाँ चाहिँ दियोहरू बालिँदो रहेछ होइन। कति लाखहरू चाहिँ दियो बालिँदो रहेछ भित्र हेर्नु, तपाईँहरू हेर्नु, आफै हेर्नु न कति धेर दियोहरू बालिन्छ र एक दिनमा कति लाखहरू चाहिँ दियो बालिन्छ भनेर चाहिँ दिदीले बताउनु भएको थियो होइन। यो दियो बाल्नुको मेन उद्देश्य चाहिँ आफ्नो शान्तिको लागि अनि ग्रह दशा शान्तिको लागि अनि मनको शान्तिको लागि र कोही अगर बित्नु भएको छ उहाँको नाममा चाहिँ तपाईँहरूले चाहिँ दियो बाल्न सक्नुहुन्छ है। यहाँ चाहिँ यो फेसिलिटी चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँले दियो बाल्नुको लागि बाहिर टिकट काट्नुपर्छ र जतिवटा दियोको लागि टिकट लिनुहुन्छ त्यति नै दियो तपाईँले त्यहाँ जलाउनुपर्छ। र यसमा चाहिँ दिदीहरूले पनि हेल्प गर्नुहुन्छ तपाईँहरूलाई कि कसरी दियो जलाउने र कता कता दियो जलाउने भनेर त्यहाँ बस्ने दिदीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ बताउनुहुन्छ। यो भिडियो अन्तिम समयसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि मन परेमा लाइक, सेयर एन्ड कमेन्ट्स गर्न नबिर्सिनुहोला। र यदि कोही नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला है साथीहरू। तब तकको लागि bye bye, see you next vlog.